गैरकानूनी ढंगले प्रवेश गरेका 7 जना नेपालीलाई अमेरिकाले निष्कासन गरेको छ। उनीहरू गैरकानूनी ढंगले अमेरिका प्रवेश गरेका थिए। निष्कासित हुनेहरूमा जनार्दन रिजाल, चन्द्र अग्री, रुकसिंह विशी, कमल विक, सञ्जय भण्डारी, अमित विशी र अमृत पौडेल रहेका छन्। उनीहरूलाई अमेरिकाले विमान चार्टर गरेर काठमाडौँसम्म ल्याएको हो। उनीहरू कहिले पक्राउ परे भन्ने केही खुलेको छैन। यद्यपि उनीहरू गैरकानूनी ढंगले अमेरिका छिरेको र त्यहाँको अध्यागमन कानून उल्लङ्घन गरेको उनीहरूमाथि आरोप छ। अमेरिकी अध्यागमनले उनीहरूलाई बिहिबार साँझ काठमाडौँ ल्याइ पुर्याएको प्रहरीको उच्च स्रोतले पुष्टि गरेको छ। यस्तै अध्यागमन कानून उल्लङ्घन गरेको आरोपमा विनोद नेपाली र विनायक देवकोटालाई समेत निष्कासन गरेको छ। उनीहरूमाथि समेत त्यहाँको अध्यागमन कानून उल्लङ्घन गरेको आरोप छ। नेपाली र देवकोटालाई भने छुट्टी पठाइएको हो। पछिल्लो समय गैरकानूनी रूपमा अमेरिका छिरेका आप्रवासीहरूमाथि कडाई गरेको छ।